अन्तर्राष्ट्रिय कानुन र आपसी सहमति बेगर महाकालीको बहाव नेपालतर्फ फर्कने गरी भारतले पक्की तटबन्ध बनाउन सुरु। सीमामा भारतीयको हस्तक्षेप, 10 गजमा एसएसबीले बनाए सुरक्षा पोस्ट। बाबुरामलाई गोकुल बास्कोटाले हत्यारा भनेपछि बाबुरामले दिए गोकुल बास्कोटालाई यस्तो चेतावनी। चुनावी मुद्दालाई दलीय स्वार्थबाट हेर्न नहुने, बिरालो बाँधेर श्राद्ध गरिरहने भन्दै बाबुरामले गरे यस्तो खुलासा। भारतसँगका सीमामा तत्काल होल्डिङ सेन्टर बनाउन मधेस सरकारसँग यस्तो माग। चीनद्वारा नेपालमाथि अघोषित नाकाबन्दी हुँदा किन बोल्दैन नेपाल सरकार? विधानबाट राज संस्था र हिन्दू राष्ट्र हटाउन निर्वाचन आयोगको पत्र, कमल थापाको आपत्ति। बल्ल भेटियो लिम्पियाधुरा नेपालकै हो भन्ने प्रमाण, अब भारतपछि नहटी सुख छैन। नेपाल भारत सम्बन्ध राम्रो छ, सीमा विवादको लागि नेपालले आफ्नो संयन्त्र सक्रिय बनाउनु पर्छ भन्दै डाक्टर पाण्डे। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। आजका महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन हरेक समाचार निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ हाम्रो तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिन समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। सदरमुकाम खलङ्गा बजारको पारिपट्टि महाकाली नदीको बहाव नेपालतर्फ धकेलिने गरी भारतले पक्की तटबन्ध निर्माण गर्न थालेको छ। भारतीय पक्षले खलङ्गाको पुलघाटदेखि तल्लो क्षेत्रमा करिब 2 देखि 5 मिटर नदीतिरको भागमा तटबन्ध निर्माण सुरु गरेको हो। नदीको बहाव परिवर्तन हुने गरी तटबन्ध बनाउन थाले पनि भारतले नेपाली प्रशासनसँग समन्वय गरेको छैन। भारतीय केन्द्रीय जल विभागले माघ 4बाट आफ्नो भूभागतर्फ पुलघाटदेखि जवाहरलाल सिंह नबियाल स्टेडियमसम्मको 1 किलोमिटर क्षेत्रमा पक्की तटबन्ध निर्माण सुरु गरेको हो। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार सीमा नदीको बहावलाई असर पर्ने गरी कुनै पनि मुलुकले एक अर्काको सहमति बिना भौतिक संरचना निर्माण गर्न पाउँदैनन्। नेपाल भारतबीच यसअघि आफूखुसी तटबन्ध नबनाउने सहमति भइसकेको छ भने अन्तर्राष्ट्रिय कानुन र आपसी सहमति बेगर भारतले महाकालीको बहाव नेपालतर्फ फर्किने गरी तटबन्ध बनाइरहेको हो। तटबन्ध निर्माण गर्दा भारतीय पक्षले समन्वय नगरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। भारतले तटबन्ध निर्माण सुरु गरेपछि मात्रै संरचनाबारे सोधपुछ गरेको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायका अनुसार मौखिक रूपमा जानकारी माग्दा भारतीय पक्षले पुरानो तटबन्ध भत्काएर नेपालतर्फको जस्तै तटबन्ध बनाउन लागेको जनाएको थियो। नदीको पुरानो बहाव परिवर्तन नहुने गरी तटबन्ध बनाउन हामीले भारतलाई रोक्न सक्दैनौँ, प्रजय उपाध्यायले भनेका छन्। बहाव परिवर्तन हुने गरी संरचना बनाए त्यसको प्रतिवाद गर्न सकिन्छ। महाकाली किनारमा भारतले पक्की तटबन्ध बनाउन थालेको बारेमा शुक्रबार गृह मन्त्रालयले पत्राचार गरिएको प्रशासनले जनाएको छ। उक्त क्षेत्रमा 2070 सालमा महाकालीमा आएको भीषण बाढी अघि नै भारतले नदीको धार परिवर्तन हुने गरी तटबन्ध बनाएको थियो र यसपालि बहाव धकेलिने गरी नदीको भूभाग मिचेर पक्की तटबन्ध बनाउन थालेको स्थानीयहरूले बताएका छन्। अहिले भारतीय पक्षले पुलघाटदेखि स्टेडियमसम्मको भूभागमा तटबन्ध निर्माणको लागि ढुङ्गा माटो पन्च्याइरहेको छ। दर्शक यसै गरी अर्को समाचारतर्फ लागौँ। प्रदेशको राजधानी विराटनगरसँग जोडिएको 10 गजामा भारतीय सीमा सुरक्षा बल एसएसबीले सुरक्षा पोस्ट बनाएको छ। प्रदेश 1 को राजधानी विराटनगरको 16 नम्बर वडाको दरैया स्थित भारतीय सीमा सुरक्षा बलले आफूखुसी सुरक्षा पोस्ट निर्माण गरेको हो। 24 घण्टा हात हतियारसहित सीमावर्ती 10 गजा क्षेत्र नो मेन्स ल्यान्डमा एसएसबीले विराटनगर महानगरपालिका 16 दरैया र भारत जोगवानी स्थित टुकुलिया बस्तीबीच पर्ने स्थानमा सुरक्षा पोस्ट खडा गरेको हो।
10 गजामा कुनै सुरक्षा पोस्ट र मानव बस्ती बनाउन हुने प्रावधान छ। दुई देशीय सिमानामा कुनै पनि संरचना बनाउन र गतिविधि गर्न नपाइने अन्तर्राष्ट्रिय कानुन रहेको छ। विराटनगर महानगरपालिका 16 का वडा अध्यक्ष मनोज सुब्बाले विगत एक महिनादेखि भारतीय सीमा सुरक्षा बल सुरक्षा पोस्ट बनाएको जानकारी दिएका छन्। उनले सुरक्षा पोस्ट बनाएको जानकारी दिएका हुन् भने उनले आफूहरूले थाहा पाएपछि इलाका प्रहरी कार्यालय रानी र सशस्त्रलाई जानकारी गराए पनि कुनै पहल नभएको बताएका छन्। एक महिना अघि स्थापना गरेको सुरक्षा पोस्टमा 24 घण्टा एसएसबीको टोलीको उपस्थिति हुन्छ उनले भनेका छन्। 10 गजा क्षेत्रमा सुरक्षा पोस्ट राख्न मिल्दैन। सार्वभौम मुलुकमा नियम मिचेर बनाएको सुरक्षा पोस्ट तत्काल हटाउनुपर्छ। नेपालतर्फको सुरक्षा निकायले सो सुरक्षा पोस्ट हटाउन पहल थाल्नुपर्ने उनको भनाइरहेको छ। आफूले प्रहरी र सशस्त्रलाई 15 दिन अघि नै जानकारी दिए पनि हटेका छैनन्। उनले भनेका छन्, कूटनीतिक रूपमा पोस्ट हटाउने पहल यथाशीघ्र गर्नुपर्छ। काठ र कर्कट पाताको प्रयोग गरेर संरचना तयार पारेको एसएसबीले 10 गजामा बसेर चेकजाँच गर्ने गरेको बताइएको छ। स्थानीयका अनुसार सुरक्षा पोस्ट बनाएपछि एसएसबीले नेपाली नागरिकलाई धम्क्याउने र नेपालीसँग दुर्व्यवहार गर्ने गरेको बताएका छन्। दर्शक यसैगरी अर्को समाचारतर्फ लागौँ। परराष्ट्रविद डाक्टर निश्चलनाथ पाण्डेले नेपाल र भारतबीचको सम्बन्ध सुमधुर र राम्रो रहेको टिप्पणी गरेका छन्। उनले सीमा विवाद पनि छिमेकीसँग हुने पनि सुनाएका छन् भने उनले सीमा विवाद लगायतका समस्या समाधानको लागि नेपालले आफ्नो संयन्त्रहरूलाई सक्रिय बनाउनु पर्नेमा जोड दिएका छन्। उनले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपाली भूमि नै रहेको दावी गरे, तर नेपालले कूटनीतिक रूपमा भने चुकेको उनको गुनासो थियो। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। दर्शक यसैगरी अर्को समाचारतर्फ लागौँ। अमेरिकाको राजधानी वासिङटन डिसी स्थित Library of Congress Geography and Map डिभिजनको क्याटलगमा यो नक्सा सङ्ग्रहित रहेको छ। यो नक्साले काली नदी देखिन्छ भने नदीभन्दा पूर्व नेपालमा कालापानी हट स्प्रिङ लेखेको देखिन्छ। यो नक्साले भन्छ कि नाभीगाउँ पनि नेपालकै हो। 1856को नक्सा ब्रिटिस म्युजियम लाइब्रेरी लन्डन। यो नक्सा बेलायतको लन्डन स्थित ब्रिटिस म्युजियम लाइब्रेरीको India office record map collection safe मार्कमा सङ्ग्रहित रहेको छ। तर 1879मा ब्रिटिस भारतले अर्को नक्सा निकाल्यो जसमा कार्टोग्राफिक सङ्केत चिन्हबाट नेपाली भूमि कुटी, नाभि र गुन्जीलाई भारतमा पारेको देखिन्छ। अझ वर्तमान भारतले त लिपुलेख भन्दा यता आएर कालापानी पनि कब्जा गरेको छ भने गत 2 नोभेम्बरमा भारत आफैले प्रकाशित गरेको नक्सामा पनि लिम्पियाधुराबाट आएको नदीलाई काली नदी भनिएको छ। तर त्यसको 6 दिनपछि काली लेखेको मेटिएर नयाँ नक्सा सार्वजनिक गरिएको हो। सीमाविदको सीमाहीन खुसी चीन, बेलायत र अमेरिकाका लाइब्रेरीबाट ऐतिहासिक नक्सा सङ्कलन गरेपछि बुद्धिनारायण श्रेष्ठले लिम्पियाधुरा समेत समेटिएको नक्सा कोरेर किताबमा प्रकाशित गरेका थिए। बुद्धिनारायणले चुच्चे नक्सा देखाउँदा कतिपय नेता हाँसी मजाक गर्थे, तर अहिले त्यही नक्सा देशको आधिकारिक मानचित्र बनेको छ। दर्शक यसैगरी अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष कमल थापाले निर्वाचन आयोगको एउटा निर्देशनप्रति आपत्ति जनाएका छन्। आयोगले राप्रपाको विधानबाट हिन्दू राष्ट्र र राजसंस्था सहितको प्रजातन्त्र शब्दावली तथा झण्डामा रहेको गाई हटाउन दिएको निर्देशन संविधान र प्रजातान्त्रिक मान्यता विपरीत भएको उनको भनाइरहेको छ। शनिबार सामाजिक सञ्जाल मार्फत उनले आयोगको निर्देशन अस्वीकार्य भएको पनि बताएका छन् भने आयोगको उक्त निर्देशन सहितको पत्रप्रति नेतृत्वले कुनै पनि प्रतिक्रिया व्यक्त नगर्नु र पत्र अहिलेसम्म लुकाएर राख्नु आश्चर्यजनक भएको उनले उल्लेख गरेका छन्। मित्र राष्ट्र चीनले नेपालमाथि अघोषित नाकाबन्दी लगाएको छ। चीनको यो व्यवहारबाट नेपाली जनता ठूलो मारमा परेका छन् भने खास गरी व्यवसायीहरू ठूलो मार्कामा परेका छन्। अहिले पनि चिनिया नाकामा नेपाली मालवाहक ट्रकहरू हजारौंको संख्यामा लाइनमा छन् भने उनीहरूले ठूलो शास्ति खेप्नु परेको छ। खास गरी देखिने गरी चीनले 2076बाट नै नेपालमा नाकाबन्दी लगाएको छ भने उसले कोभिडलाई बहाना बनाएको छ। अहिले नेपाल चीन जोड्ने उत्तरी नाकाहरू प्राय सबै ठप्प रहेका छन् भने हुन त चिनिया नाकाहरू बन्द गर्दा नेपाल सरकारले आधिकारिक रूपमा यसको विरोध गरेको छैन।
नेपाल र चीनबीच विभिन्न रसुवाको केरुङ रसुवागढी र सिन्धुपाल्चोकको तातोपानी नाका स्थलमार्ग भएर सबैभन्दा धेरै व्यापार हुने नाका हुन्, तर अहिले यी नाकाहरू नै ठप्प रहेका छन्। दर्शकबिन, यसैगरी अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईलाई हत्यारा भनेका छन्। उनले बाबुराममाथि हारजङ र चितवनमा विगतमा भएका हत्यामा भूमिका खेलेको आरोप समेत लगाएका छन्। आज ट्विट गर्दै बास्कोटाले हारजङमा 8 जना नागरिकलाई घरभित्रै जिउँदै जलाएर मार्ने, चितवनमा 4 वर्षीय बालिका काजोल खातुनलाई बसभित्रै जलाएर मार्ने हत्याराले बारम्बार एमालेलाई हिटलरसँग जोड्न खोजेको टिप्पणी गरेका छन्। आज भट्टराईले एमालेलाई हिटलरसँग जोडेर टिप्पणी गरेपछि बास्कोटाको कडा।